मूर्खको सबैभन्दा ठुलो निशानी आफू त केही गर्दैन अनि आशा गर्छ कि केही बदलिन्छ। जिन्दगीको सबैभन्दा ठुलो सिक, जबसम्म तपाईँ बदलिँदैन तबसम्म केही बदलिँदैन। यदि तपाईँ चाहनुहुन्छ कि केही बदलियोस् भन्छौ त पहिला तपाईँ आफू बदलिनुपर्छ। मजाको कुरा त यो छ कि मान्छेहरू चाहन्छ कि मेरो यस्तो हालत बदलियोस्। कोही मानिस चाहँदैन कि मेरो कुनै हालत पनि कम्प्रोमाइज गर्न परोस्। कुनै पनि मानिस चाहँदैन कि म गरिब बनोस् या गरिब होस्। सबै मान्छेहरू आफ्नो हालतलाई बदल्न चाहन्छ। अनि किन आफूलाई बदल्न चाहँदैन तिमी? किनकि या त ऊ कम्फर्ट जोनमा अड्केर बस्छ, जसको कारणले ऊ सुरु गर्दैन। यदि सुरु गरे पनि डिस्ट्र्याक्ट गरिदिन्छ, या त उसलाई केही ठुलो दुःख आयो भने रोकेर बस्छ। एउटा सार्क हिँड्न बन्द गर्यो भने ऊ त्यहीँ मर्छ। मान्छेमा पनि हो, फरक यति मात्र हो कि मान्छे मर्दैन, जिउँदो लास बनेर बस्छ। यदि तपाईँ पनि जिन्दगीमा यसरी नै रोकिबसेको छ त सम्झिनु तपाईँ पनि जिउँदो लास बनेर बसेको छ। मान्छेले जसरी चाहन्छ कि मेरो हालत बदलियोस्, तर जिन्दगीको खेलमा दुःख त सहनुपर्छ। म एउटा चिलको कहानी भन्छु। जब चिल 40 वर्षको हुन्छ तब उसको नङले जुन शिकार गर्छ त्यो नङ बाङ्गिएर गएको हुन्छ। उसको मुखको चुच्चो त्यो पनि भाँच्छ। उसको पखेटा भारी भएको कारणले पखेटा पनि तासिएर बस्छ। त्यसको कारणले उसलाई उड्नलाई धेरै मुस्किल हुन्छ। अब उसँग दुईवटा अप्सन छ, या त ऊ 40 वर्षको उमेरमै मर या त फेरि 150 किलोको एउटा पेनफुल दर्दनाक सहनुपर्छ। त्यो प्रोसेस हो जुन चिलको आफ्नो चुच्चोलाई पहाडमा थोकाउँछ जबसम्म उसको चुच्चोको बाहिरको भाग निस्किँदैन। त्यसपछि ऊ पर्खाइमा बस्छ जबसम्म उसको नयाँ चुच्चो आउँदैन। जब नयाँ चुच्चो आउँछ त्यसपछि त्यो नयाँ चुच्चोले आफ्नो पुरानो प्वाखलाई उखालेर फाल्छ। त्यसै गरी आफ्नो नङलाई पनि उखालेर फाल्छ, जस्तो कि नयाँ नङ आओस् र फेरि शिकार गर्न सकोस्। उसलाई यस्तो गर्न पुरा 5 महिना लाग्छ। त्यसपछि ऊ फेरि आसमानमा उड्न थाल्छ। उसको त्यो 5 महिनाको दुखाइले उसलाई फेरि 30 वर्षको जिन्दगी बनाउँछ र चिल 70 वर्षसम्म बाँच्छ। कहिलेकाहीँ हाम्रो जिन्दगीमा पनि हामीले हाम्रो पुरानो बानी छोड्नुपर्छ। आफू ठुलो बन्नको लागि कहिलेकाहीँ धेरै दुःख पनि सहनुपर्छ। प्राय मान्छेहरू यस्तो दुखाइ सहेर सफलता हासिल गर्छ। किन? किनकि ऊ साँच्चीकै आफ्नो हालतलाई बदल्न चाहन्छ। ऊ साँच्चीकै केही गर्न चाहन्छ। जब केही हासिल गर्न चाहन्छ तब जति ठुलो दुखाइले पनि उसलाई केही गर्न सक्दैन। जय नेपाल।